15 जना एटिएम।
चाहिँ 12 बजेतिर नेपाल विद्युत प्राधिकरणको हाम्रो एउटा सूचना बोर्ड छ, त्यसमा कसले ह्याक गर्यो, 81 ह्याक गरिकन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अलिकति अपमानजनक शब्दहरू त्यहाँ उल्लेख गरिएको रहेछ।
प्रधानमन्त्री विरुद्धको नारा डिजिटल बोर्डमा देखिएपछि भरतपुर वितरण केन्द्रमा तनाव। राष्ट्रिय युवा सङ्घ नेपाल, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन सहितको सिङ्गो टिम पुगेर यसरी गर्यो कार्यालय प्रमुखलाई अभद्र व्यवहार।
भरतपुरको विद्युत कार्यालय र यो हाकिम बस्ने कोठा हो। यहाँ विद्युत कार्यालय भरतपुरको हाकिम बस्नुहुन्थ्यो र त्यहाँ चाहिँ अकस्मात केहीजनाको टोली आएर आक्रमण गरे पछाडिको यो दृश्य यहाँ देखाइरहेको छु। यहाँ कम्प्युटरहरू पनि छरपष्ट अवस्थामा थियो। यो कम्प्युटर चाहिँ अहिले यहाँ माथि राखिएको छ, तर यो तल थियो। अहिले सिसाहरू पनि फुटिरहेछ।
कसरी यो विवाद उत्पन्न भयो, कसरी तोडफोडको अवस्था सिर्जना भयो, सुनौ विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रशासकीय अधिकृतसँगको यो कुराकानी।
म नन्दराम विष्ट, यस भरतपुर वितरण केन्द्रको प्रशासकीय अधिकृत, हाल प्रशासन प्रमुखको जिम्मेवारीमा छु र तपाईहरूलाई चाहिँ सर्टकटमा जानकारी गराउँदा हिजो चाहिँ 12 बजेतिर नेपाल विद्युत प्राधिकरणको हाम्रो एउटा सूचना बोर्ड छ, त्यसमा कसले ह्याक गर्यो, 81 ह्याक गरिकन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अलिकति अपमानजनक शब्दहरू त्यहाँ उल्लेख गरिएको रहेछ। तत्कालै हामीले थाहा पायौँ। तत्कालै थाहा पाउने बित्तिकै हामीले त्यसलाई चाहिँ डिलिट गरेर चाहिँ हाम्रो हाकिम साहबले डिलिट गरिदिनु भयो। गरिसकेपछि हामीले अरू नियमित सूचनाहरू त्यहाँ राख्यौँ र त्योलाई चाहिँ हामीले एउटा छलफलको माध्यमबाट कार्यालयभित्रबाट गरिएका क्रियाकलाप कसले गर्यो, कसले गर्यो, किन गर्यो, यसको एउटा छानबिनको प्रक्रिया हामीले अगाडि बढाउँदै गर्ने क्रममा अब नाना थरी फेसबुकदेखि हरेक कुराहरूमा यो चाहिँ सूचना आएछ। हामीले चाहिँ बिहानैदेखि हामीले त्यसको प्रोसेसमा हामीले कानुनी बनिरहेको थियो। यसलाई चाहिँ कसरी, किन, कसले गर्यो भन्ने खालको चाहिँ हामीले पनि चासोका साथ विज्ञप्ति निकाल्ने काम र हामीले सूचना दिने काम चाहिँ सोचिराखेका थियौँ, गरिराखेका थियौँ। एक्कासी आएर अराजक समूहले चाहिँ हाम्रो कार्यालय प्रमुखलाई हातपात गर्नुभयो र त्यो गरिसक्यो र गरिसकेपछि त्यहाँ भएका सबै कम्प्युटर लगायत सबै तोडफोडका क्रियाकलापहरू उहाँहरूले अराजक शैलीमा गर्नुभयो र उहाँहरूले एउटा चाहिँ प्रेस विज्ञप्ति चाहिँ हाम्रो कार्यालय प्रमुखको ढोकामा टाँसेर त्यो समूह चाहिँ बाहिरिसक्यो। हामीले सुरक्षा निकायलाई पनि तत्कालै खबर गरेका थियौँ, तर सुरक्षा निकायको अलिकति यहाँ आउने अब अलिकति ढिला भयो भनौँ न। अनि त्यसपछि आजको घटनाक्रम त्यही हो। यसको सन्दर्भमा हामीले के चाहन्छौँ भने नेपाल सरकारको एउटा चाहिने सार्वजनिक निकायको रूपमा सेवा प्रवाह गर्ने निकायमा सार्वजनिक निकायले एउटा छानबिनको माग गर्दै गर्दा कसले त्यो काम गर्यो भनेर माग गर्दै गर्दा अब चाहिँ कर्मचारी हाम्रो कार्यालय प्रमुखलाई कुटपिट गर्ने काम र यहाँका चाहिँ सबै क्रियाकलापलाई अलिकति चाहिने ध्वंस बनाउने प्रयत्नका साथ जुन एउटा समूह आयो त्यो समूहप्रति हाम्रो नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण परिवार हाम्रो चाहिने कार्यालयमा काम गर्दै गर्दा सुरक्षाको प्रत्याभूतिको माग गर्दै हामीले प्रेस विज्ञप्तिको एउटा चाहिँ जारी गर्ने हामी प्रयत्न गरिरहेका छौँ। र अहिले चाहिँ सबै कुराहरू चाहिँ अहिले हाम्रो सिडिओ कार्यालयको सिडिओ साहबहरू र सुरक्षाकर्मी निकायहरू आएर यहाँको सबै रेखदेख र यहाँको चाहिँ सबै कुराहरूको रिपोर्ट गर्नुभएको छ। हामीले त्यति चाहिँ यति मात्रै हाम्रो आग्रह हो, कर्मचारीले काम गर्दै गर्दा भएका त्रुटिहरू कर्मचारीले गरेका छ भने पनि सुधार्ने कुरा घेरिरहेको थियो है। त्यो समूहले नै घेरिसकेपछि हामीले त्यहाँ चाहिँ छुटाउने प्रयत्न गऱ्यौँ।
नगर्नुहोस्, यो चाहिँ यसलाई साम्य बनाऊ, छानबिनको दायरामा जाउँ, सबै छानबिनको प्रक्रिया पुरा हुन्छ, त्यसपछि सबैले चाहिँ नि कसले गर्यो किन गर्यो त्यसको पनि एउटा निचोड निस्किन्छ, त्यही अनुसार विभागीय सजाय अथवा कानुनी।
तपाईँहरूको यहीँभित्रको मान्छेले प्रधानमन्त्रीको बारेमा त्यो लेखेको भन्ने आरोप छ नि त्यो युवाहरूको।
त्यस्तो त सके सायद मलाई लाग्दैन त्यस्तो है। त्यो चाहिँ लेख्ने एक्सेस त हाम्रो कार्यालय प्रमुख बाहेक कसैलाई छैन, उहाँहरूले नै चलाउनुहुन्छ, हामीले चलाउँदैन।
को कोलाई छ त्यो लेख्ने एक्सेस? ह्याक गर्न मिल्छ त्यो?
ह्याक गर्न मिल्छ कि मिल्दैन त्यो कुरा अलि यो अनभिज्ञ कुराहरूलाई मैले एन्सर दिन सकिनँ है। यो चाहिँ त्यही सर्भर सफ्टवेयर कायम गर्ने मान्छेलाई थाहा होला, अन्यथा तपाईँको त्यो ह्याक हुन्छ कि हुँदैन अथवा ह्याक गरिएको हो या होइन त्यसको एउटा चाहिँ छानबिनको साइबर क्राइम अन्तर्गतको छानबिनको दायराभित्र गइसकेपछि त्यसको एउटा निचोड निस्केला। त्यही अनुसार हामीले अब यस्तो हरकतहरू कोही यस्तो घटना चाहिँ अहिलेसम्म म चाहिँ 10-11 महिना भयो यहाँ आएको, त्यति चाहिँ यस्ता घटनाहरू देखिएको थिएन।
यस अगाडि भएको थियो यस्तो घटना? हो, पुरै स्टेटमेन्ट नै अटाउने।
कम्प्युटरहरू पनि छरपष्ट अवस्थामा थियो। यो कम्प्युटर चाहिँ अहिले यहाँ माथि राखिएको छ, तर यो तल थियो। अहिले सिसाहरू पनि फुटिरहेछ।
छ अनि हाम्रो यहाँ 15 जना एससीको ब्याकअप होइन।